तरिकाले म कुरा गर्ने कोसिस गर्छु। डिएक्सन यस्तो चिज रहेछ कि तपाईँ हामी जस्तो नजान्ने भए पनि हामीभन्दा कस्तो चाहिँ नि अब भनौँ न एजको हिसाबले पनि अलिकति माथिल्लो स्तरको मान्छेहरू र पढाइको हिसाबले धेरै माथिल्लो स्तरको मान्छेहरू पनि जोडिएको छ। आज हाम्रो बाबुराम सर भनेको तपाईँको स्वास्थ्यको त उहाँको त धेरै चाहिँ अब काम गर्नुभएको छ। उहाँ स्वास्थ्यको बारेमा कुरा गर्ने उहाँलाई हामीले भन्दा धेरै राम्रो तरिकाले भन्न सक्नुहुन्छ। त्यस्ता यस्ता मान्छेहरू जोडिनु भएको छ होइन, किनभने यदि उहाँहरूले चाहनुभयो भने त यो क्षेत्रलाई धुलो उडाउन सक्नुहुन्छ कि। किनभने स्वास्थ्यको अहिले हामी अधिकांश मान्छेहरू स्वास्थ्यको लागि त कति चाहिँ पैसा खर्च गर्न तयार छ कि होइन, तैपनि निको भएको छैन मान्छेहरू। भने हामी स्वास्थ्यको बारेमा चाहिँ काम गरेर भन्दा आज स्वास्थ्यमा चाहिँ विज्ञ गरेको मान्छेहरू पनि आज मेरो टिममा आउँछ, मलाई खुसी लाग्छ कि होइन। धेरै इक्जाम्पलहरू हाम्रो चितवन जिल्लाबाट धेरै चाहिँ राम्रो चाहिँ एकदम खुसी लाग्छ कि, किनभने एकदम राम्रो रिजल्ट आएको छ कि हाम्रो चितवन जिल्लामा। जस्तो हाम्रो महेश्वर सरको घर वरिपरि हाम्रो बाबुराम सरहरू त्यही हुनुहुन्छ होइन। मैले भन्नुभन्दा नि कि उहाँले यति राम्रो रिजल्ट आएको छ कि त्यो हाम्रो चाहिँ पर्सा जिल्लामा मलाई खुसी लाग्छ कि, किनभने हामीले चाहिँ एउटा माध्यम बनाउँदा, हामीले एउटा टिम बनाउँदा, एउटा सिस्टम बनाउँदा त्यो अनुसारले धेरै मान्छेहरू जोडिनु भयो र आज धेरै बिरामीहरू आउनु भएको छ। त्यो बिरामीहरूले के त भन्दा प्रोडक्ट हामीलाई विश्वास गरेर, हाम्रो कम्पनीलाई विश्वास गरेर, प्रोडक्ट जसले प्रोडक्टलाई विश्वास गरेर, अर्को कुरो मेन महत्त्वपूर्ण जब तपाईँलाई चाहिँ प्रोडक्ट खाँदै निको हुन्छ नि, मेन भनेको तपाईँले विश्वास गर्नु हो, तपाईँ आफैले खुदलाई विश्वास गर्नु हो। किनभने तपाईँ आफूले आफूले विश्वास गर्नुभयो कि यो प्रोडक्टले मलाई राम्रो काम गर्छ। किनभने जसले पनि आज डिएक्सन आबद्ध हुनुभएको छ या डिएक्सन सुन्दै हुनुहुन्छ भने विश्वको चाहिँ होइन, विश्व इतिहास के भइरहेछ, विश्वमा के भइरहेछ होइन, कुन कुन देशमा डिएक्सनले के गरिरहेछ भने केही न केही अध्ययन गरेको छ क्या मान्छे, सुनेको छ, अध्ययन नगरे पनि सुनेको छ, कसैले भनेको छ, युट्युबमा हेरेको छ, फेसबुकमा, त्यो भएको कारणले त्यो हेरेर नै उहाँहरूले युज गर्नुभएको छ र त्यसपछि विश्वास बढ्नु भएको छ र उहाँहरूले के त भन्दा आज राम्रो प्रतिफल आएको छ हाम्रो चितवन जिल्लामा चाहिँ। त्यो आज त्यही भएर खुसी लाग्छ मलाई हाम्रो कर्ण सरहरू जस्तो मान्छेहरू जोडिनु भएको छ। जस्तो हाम्रो चितवन जिल्लाको एकदम हाम्रो मन्जु म्याडमहरू हुनुहुन्छ होइन, दिपा म्याडम हुनुहुन्छ, उहाँहरू त यस्तो खतरा टिम हुनुहुन्छ कि लेडिज टिमहरू हामीले भन्दा उहाँहरूले राम्रो गर्नुभएको छ। त्यो भएको कारणले यो चाहिँ नि डिएक्सनले चाहिँ अलिकति हामीले सरल तरिकाले सोध्नुपर्छ होइन, तर यसले चाहिँ गर्ने काम होइन, हामी स्वास्थ्यको चाहिँ पैसाको पछि कुदिरहँदा, हामीले स्वास्थ्य बिगारिरहँदा हाम्रो चाहिँ डिएक्सन प्रोडक्टले कसरी काम गर्छ स्वास्थ्यमा भन्ने कुराहरू चाहिँ हामीले पक्कै पनि धेरै कुराहरू सिक्नै पर्छ, धेरै कुराहरू बुझ्नै पर्छ होइन। म थोरै सामान्य हिसाबले आज म कुरा गर्छु तपाईँहरू, मेरो समय एकदम म 30 मिनटभन्दा म लिँदिनँ, जहाँसम्म लाग्छ म 30 मिनट तपाईँहरू खेर जान दिँदैन, किनभने मैले चाहिँ 8 वर्ष अनुभव गरेको छु डिएक्सन क्षेत्रमा। यहाँ कोही नयाँ हुनुहुन्छ, कोही मभन्दा चाहिँ अग्रज लिडरहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ यहाँ आज हामी जति पनि छौँ, आज हामी लगभग 19जना छौँ, लगभग 17-18 जना जति छौँ हामी, भनौँ न मेरो दुईवटा आइडी छ, त्यो 18 जना जति हामी छौँ भने सबैजना हामी के त भन्दा केही न केही हामीले सिक्नुपर्छ होइन, केही न केही गर्नुपर्छ जीवनमा। आज निन्द्रा फाली फाली, भोक फाली फाली होइन, आज हामीले केही न केही सिक्नुपर्छ भने तपाईँ हामी आएको छौँ। हेर्नुहोस्, यो त डिएक्सन भनेको एउटा यात्रा हो। हेर्नुहोस्, यात्रामा कहिले हिजो म मिटिङ गर्नु गएँ, होस्टेल मिटिङ, धेरै कुराहरू सिक्ने अवसर पाएँ होइन मैले। त्यहाँ गएर मैले हुन्छ हो उहाँहरूले भने विक्रम सर आउँदा धेरै कुराहरू दिनुहुन्छ नि, के दिनु, मैले केही पनि दिनु, मैले जो जानेको त्यो भने, तर मैले त्यहाँबाट जसले चाहिँ क्रस क्वेसन गर्नुहुन्छ उहाँहरूले नयाँ मेम्बरहरू क्रस क्वेसन गर्नु, जस्तो हिजो हामीले क्रस क्वेसन गरेको थियो त्यस्तै क्रस क्वेसन गर्नुभएको थियो हिजो उहाँहरूले पनि, अझै त्योभन्दा खतरा खतरा क्रस क्वेसन गर्नुभएको थियो भने जति उहाँहरूले क्वेसन गर्नुभयो झन् मैले धेरै सिक्ने अवसर पाएँ कि। सो त्यो भएर आज म यहाँ जति पनि मिटिङमा आएको छु, म 11 बजेको छ, मैले सेटमा 11 क्रस भइसकेको छ, आज मैले किन यहाँ आएर कराइरहेको छु त? आज अब तपाईँ हामी विदेशमा हुँदा हामी रुममा बसेर त्यति बोल्न, म पनि अहिले हलमा आएर बोलेको छु, किन साथीलाई डिस्टर्ब हुन्छ, भोलि ड्युटी जानु पर्छ, म पनि ड्युटी जाने। त्यो भएर सबै कुराहरू मिलाएर सबै कुराहरूलाई समेटेर चाहिँ डिएक्सनमा अगाडि बढाउनु पर्थ्यो, त्यति सजिलो छैन डिएक्सनमा त। र यदि हामीले सामान्य तरिकाले सरल तरिकाले लिने हो भने डिएक्सन सबैभन्दा एकदम सजिलो छ। हेर्नुहोस्, त्यो भएको कारणले म थोरै मेरो आफ्नो म स्लाइडतिर जान्छु, म सामान्य हिसाबले आज कुरा गर्छु।
सर, एउटा के केही भन्नु भए पनि मलाई सुन्नु न बस्छ क्या त्यो अगाडि पालाको के।
स्लाइड आएको छ सर अहिले है। मैले यो सामान्य हिसाबले म के भन्छु, जस्तो जब हामी हेर्नुहोस् यो चाहिँ नि डिएक्सन मात्रै होइन, यो त डिएक्सन मात्रै होइन, यो त धेरै कुनै पनि क्षेत्रमा काम लाग्छ कि। म यो 8वटा टपिकमा कुरा गर्नेछु।
जब हामीले जीवनमा जन्म लिइसकेपछि, जब हामीले 18 वर्ष क्रस गरिसके, जब हामीलाई के हुन्छ भन्दाखेरिमा हामी त एउटा धेरै कुरा बुझिसकेको हुन्छ नि त 18 वर्ष भनेको त, किनभने यो भनेको 18 वर्ष पुग्नु भनेको चाहिँ सबै जिम्मेवारी चाहिँ यसले गर्न सक्छ, बोझ गर्न सक्छ भन्ने खालको हुन्छ नि त कानुनी रूपमा पनि। त्यो भएकोले हामीले यदि 18 वर्ष पुगिसकेपछि हामीले चाहिँ आफ्नो जिम्मेवारी के हो भन्ने कुरा थाहा पाएपछि चाहिँ अब हाम्रो जीवनमा या कुनै क्षेत्रमा कुनै बिजनेसमा जहाँ पनि हामीलाई काम लाग्ने भनेको हामीले यदि छोड्नु पर्ने भने, जीवन यदि परिवर्तन गर्न छ भने, तपाईँले जीवन सफल बन्न छ भने हामीले छोड्नु पर्ने कुराहरू चाहिँ के के रहेछ त भन्ने कुरा म यसलाई अलिकति के त भन्दाखेरिमा तपाईँहरूलाई थाहा छ, तर यसलाई म अवेरनेस गराउने कोसिस गरेको छु है त। महिलाहरूले त अब गर्नुहुन्न होला यी कुराहरू। अब यहाँ मैले पहिलो सुरुमा के गरेको थिएँ, महिला लिएछ है। अब महिला लिँदाखेरि यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, दुःख लाग्ला उहाँहरूलाई। अधिकांश अलिकता यो विकृतिको कारणले गर्दा महिलाहरू पछि लाग्दा पनि होइन, या महिला या पुरुष होइन, दुवैलाई लाग्दाखेरि त्यही उहाँहरूको चाहिँ अलिकता पछि लाग्दाखेरि समयको खर्च भयो, तपाईँको चाहिँ आर्थिकको नाश होला होइन। अब त्यसले कारणले पनि यदि हामीले त्यो चिजलाई अलिकता भनौँ न अलिकता ब्याक राख्न सक्यो भने होइन, अब एक नर्मल हिसाबले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ न, अब टिनेजर उमेरमा त्यो चिजलाई अलिकता चाहिँ साइडमा राख्न सक्यो भने, त्यो चिजलाई हामीले अलिकता ब्याक गर्न सक्यो भने चाहिँ अलिकता हामी चाहिँ के त भन्दा जीवन सफल बन्न सकिन्छ अरे कि। त्यो भएकोले अलिकता हामीले चाहिँ यो अहिले चाहिँ हामी के छ भन्दाखेरि अब म पनि टिनेजर हो, म पनि 30-35 वर्षको उमेरको केटा हो होइन। अब मलाई पनि त के हरेक चिज इच्छा आकाङ्क्षाहरू त मेरो पनि रहर छन् होइन, तर ती चिजलाई पनि छाडेर के त भन्दा आज हामी डिएक्सन आएर यसरी मिटिङमा कुरा गरिरहेको छौँ। मैले भनेको तात्पर्य के भन्दा महिलाको राख्नु उद्देश्य के भन्दा त्यो चिज जब त्यो हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिने समयलाई चाहिँ हामीले डिएक्सन दिउँ भन्नु खोजेको कि यो चाहिँ तपाईँहरूले सामान्य रूपमा लिनु होला। यो कसैमा चाहिँ पर्न गयो भने त म चाहिँ क्षमा चाहन्छु है। अर्को कुरा मदिरा, यो मदिराको कुरा गर्दा म हिजो होस्टेलमा यहाँ कर्ण सर पनि हुनुहुन्छ होइन, त्यो साथीहरूले के भन्नुभएको थियो भने सर म मेरो के बानी छैन, म रक्सी पनि खान्छु, चुरोट पनि खान्छु होइन, सुर्ती खैनी जे पनि खान्छु, पान पराग पनि खान्छु, म कसरी छोड्ने होला सर भन्नुहुन्थ्यो। मैले के भने मैले कर्ण सर पनि होइन, मैले के भने तपाईँलाई सबै कुरा थाहा छ, तपाईँलाई जाँडसी चुरोट बिडी सुर्तीले तपाईँको शरीर नाश गरेको छ, पैसा नाश गरेको छ, तपाईँको इज्जत डाउन भएको छ, साथीभाइले छ्याछ्याएर छिचेको, तपाईँलाई सबै कुरा थाहा छ। तर तपाईँले के एउटा चाहना तपाईँलाई छोड्ने, यो चिजलाई तपाईँले छोड्नलाई के त भन्दाखेरिमा तपाईँले चाहना चाहिँ गर्नु पऱ्यो। तपाईँले यो चिजले विनाश गरिरहेको छ भने कमसेकम यो चिजलाई छोड्ने कोसिस गर्नुहोस् तपाईँले, किनभने जन्मिँदै सिकेर आएको होइन, हामीले पनि सिक्यो, त्यही भएर तपाईँले त्यसलाई छोड्ने कोसिस गर्नुहोस्। मैले त्यही भने, त्यही भएर अधिकांश हामी यो मदिरामा अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा हामी चाहिँ अल्झिरहँदा चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ के त भन्दा लरबरिरहेको छ। सो त्यो भएको कारणले यी चिजलाई चाहिँ हामीले छोड्नु पर्दो रहेछ कि। अर्को कुरो मनोरञ्जन, आज हामी हेर्नुहोस् 2 दिन छुट्टी थियो हाम्रो क्रिसमस डेको। अब साथीभाइहरू कति कहाँ कहाँ घुम्न जानुभयो होला, कोही चाहिँ म आउँदा यहाँ तासै खेलिरहेको थियो, रातैभरि तास खेल्यो भने फेरि पनि तास खेलिरहेको थियो मेरो रुमको साथीहरू पनि होइन। मेरै राम्रो साथीहरूलाई मैले परिवर्तन गर्न सकेको छैन होइन, मेरो कुरा किन सुन्नु पऱ्यो, सुन्नु पऱ्यो होइन, किनभने मेरो लागि गर्ने हो डिएक्सन, म सफल बन्ने हो भन्ने तपाईँ हामीले भिजन बोक्नुपर्छ कि। हामीले भन्ने उहाँहरूलाई भनेको थाहा छ डिएक्सन 8-10 वर्ष यो मलेसियाको यहाँ सँगै काम गरेको साथी कहाँ कहाँ पुगिसक्यो, पैसा महिनाको लाखौँ कमाइने भइसक्यो, तर साथीहरू त्यो तासैमा बसिरहेको ठिक छ, उनीहरूलाई त्यहीँ रमाइलो लाग्छ। हेर्नुहोस् मित्रहरू, तपाईँ हामी जहाँ खुसी हुन्छ नि, जहाँ हामीलाई कम्फर्ट हुन्छ नि, त्यहीँ रमाउनु खोज्छ क्या मान्छेहरू। तर त्यो रमाइले, त्यो चाहिँ नि मनोरञ्जनले हामीलाई कहाँ लान्छ त? आज पो हामीलाई खुसी होला, आज हामी मदिरा खाएर होइन अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा चाहिँ मस्त होला, तर मित्रहरू अब 5 वर्ष त्योले हामीलाई कहाँ लान्छ त? आजको मदिरापानले, आजको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डले हो, आज हामी चाहिँ रमाइलो गर्दैछौँ भने ती चिजले अबको 5 वर्षपछि हामीले कहाँ पुऱ्याउँछ त? त्यो चिज पनि हामीले के त भन्दा बुझ्नुपर्छ मित्रहरू। अर्को कुरो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ नि घमण्ड। अधिकांश मान्छे असफल हुनुको कारण भनेको घमण्ड, म नै हो, ए तँभन्दा म ए तँलाई त फुकेर पनि ढालिदिन्छ भन्छ मान्छे, त्यो मान्छे इगो के इगो हो, त्यो चिजलाई चाहिँ हामीले छोड्नु पर्छ। त्यो अलिकति यो महिलाको बारेमा म एउटा तपाईँहरूलाई एउटा कहानी भन्न चाहन्छु होइन।
यहाँ कसैलाई पर्न जाला त्यो म एकदम क्षमा चाहन्छु है। यो एकदम यो चाहिँ नि तपाईँको यो के भन्छ यो बनावटी हो होइन, मैले त इक्जाम्पल दिनु लाग्यो तपाईँलाई। यो एक ठाउँमा चाहिँ तपाईँको के भएछ र भने भर्खरको युगल जोडी एकदम लभ परिरहेको छ कि, डिप लभ परिरहेको छ भनौँ, मायामा परिरहेको छ उहाँ। मेरो आवाज सुन्नु भएको छ तपाईँहरूले? एकजना तारा सर बोलिदिनुहोस् त, के गर्दै हुनुहुन्छ कि? कोही पनि भिडियोमा हुनुहुन्छ त्यो हुनुहुन्न, त्यो भएर म अलिकता भयो कि है। हाम्रो बाबुराम सर चाहिँ हुनुहुँदो रहेछ भिडियोमा, ल खुसी लाग्यो। अनि तपाईँको एकदम त्यहाँ के रहेछ भन्दा एकदम भनौँ न त्यो डिप जोडी के एकदम मायामा परेको होला नि त, 20-22 वर्षको भर केटाकेटी रहेछ। अनि तपाईँको एउटा चाहिँ नि भनौँ न यो बाहुन छेत्री जातिको एउटा केटा र एउटा चाहिँ नि गुरुङी केटी, फेरि म गुरुङ फेरि गुरुङै नाम लियो नभन्नु होला, इक्जाम्पल हो होइन। अनि उहाँहरू चाहिँ एकदम लभ परेछ। अब तपाईँको अन्तर्जातीय बिहा गर्नु दिँदैन होइन, समाजले दिँदैन, अब घर परिवारले पनि दिँदैन। अनि त्यसपछि के भएछ भन्दाखेरिमा अब के गर्ने अब हेर, तिमी र मलाई चाहिँ अब समाजले बात नै दिएन, एक हुनै दिएन, अब हामीले केही न केही उपाय गर्नुपर्छ, के गर्ने त अब भन्दाखेरिमा अब मरौँ अब दुईजना, यसै भएन उसै भएन। अब गुरुङ फिल्म हेर्नुभयो, काशी फिल्म हेर्नुभयो होला तपाईँले होइन, बाजा बन्दा यस्तो फिल्महरू छ नि त, यस्तो कहानीहरू होइन, त्यस्तै कहानी के त्यस्तै टाइपको। अनि मरौँ भनेर गएछ भिरमा, को हाम फाल्ने त अगाडि त्यहाँ भयो, अब को हाम फाल्ने, तिमी हाम फाल भन्ने केटाले चाहिँ, अनि केटीले तिमी हाम फाल न भन्यो। अनि ल केटाले भन्यो, अब केटाले मूर्खै हुन्छ नि त होइन, केटाहरू मूर्खै हुन्छ नि त केटाहरू, ल म हाम फाल्छु अनि तिमी र म सँगै हाम फाल्ने भनेर रेडी भयो दुईजना। ल अब हामी बाँच्न सकेन, के गर्नु त अब मर्ने नि एकैचोटि मर्ने भनेर चाहिँ उनीहरू के त भन्छ भिरमा गएर हाम फालिरहेछ। हाम फाल्ने कारण ल केटा र केटी ल सँगै हाम फाल्ने भनेर चाहिँ केटा फातै हाम फाल्यो होइन कि, केटा हाम फाल्ने फातै हाम फाल्ने के भन्छ भने केटीले के भन्छ, केटा चाहिँ पुरा चाहिँ गएको नि त त्यो भिरबाट चाहिँ लड्दै गएको, केटी चाहिँ माथि गएर के भन्छ भने फुल झरे नि काँडा झर्दैन होइन, फुल झरे पनि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भन्यो। त्यो भनाइको तात्पर्य के भन्दाखेरि यहाँ अहिलेको माया प्रीति भनेको नि यो तपाईँहरूले यो भनिरहनु पर्दैन कि यो सामाजिक सञ्जालले हामी धेरै कुराहरू सिकेको छ भने अहिलेको माया प्रीतिहरू अर्को अधिकांश भन्दा यो विदेशको माया प्रीतिहरू कामै छैन हेर्नुहोस्। त्यही भएर अहिले महिला यो चाहिँ महिला पुरुषमा चाहिँ हामी चाहिँ यो अल्झिरहनु भनेको बेकार हो हेर्नुहोस्। तपाईँ हाम्रो जीवन नाश गर्छ, बर्बाद गर्छ हेर्नुहोस्। यो कुरा चाहिँ तपाईँ हामीले बुझिरहनुपर्छ। हुन त मभन्दा यहाँ धेरै चाहिँ सिनियर व्यक्तिहरू हुनुहुन्छ, अब यो मैले भन्नु हुन्थ्यो कि हुन्थेन त्यो मलाई थाहा भएन, तर पनि मैले भने यो सन्दर्भ आएर। सो त्यो भएको कारणले यी चिजहरूले हामीले के त भन्दा यो महिला मदिरा मनोरञ्जन मनै हो भन्ने कुरा यदि हामीले छोड्न सक्यो भने हाम्रो जीवन परिवर्तन गर्न लागि एकदम सहज हुँदो रहेछ। यो विज्ञहरूको भनाइ हो, विज्ञहरूले यही कुराहरू भनेको छ, हाम्रो अपलाइन बाजेले हामीले यही कुराहरू सिकाएको हुन् र कतिपयको कुराहरू लागू पनि भएको छ। ए प्रिय तिमी र म सँगै बाँच्ने भनेर चाहिँ हामी चाहिँ अँगाला बेरेको मान्छे कतिपय धेरैको घरमा टुटेन टुटेन त रक्सीको कारणले जीवन बर्बाद भएको छ, करोडपति रोडपति यहाँ झरेको छ, रमाइलोले गर्दा मान्छेको जीवन नाश भएको छ, जुन एउटा सानो घमण्डले गर्दाखेरि मान्छेको जीवन तहस नहस भएको। अस्ति भर्खर यहाँ अब तपाईँले न्युज सुन्नुभयो होला, नेपालीले नेपाली छुराहरू मारेको, नेपाल गयो नेपाल गयो पक्रेछ। यो के हो भने घमण्डले हो क्या सर। त्यो भएर यदि हामीले जीवन परिवर्तन, यदि डिएक्सन र डिएक्सन बाहेक यदि हामीले जीवन परिवर्तन गर्ने भने यो चिजलाई हामीले छोड्नै पर्छ। हेर्नुहोस्, यो कुराहरूलाई तपाईँहरूले कतिको मनन गर्नुहुन्छ। जब म मलेसिया छोडेपछि मैले रक्सी खान छोडेको होइन, रमाइलो भन्नुहुन्छ नि म खासै त्यति रमाइलोतिर पनि जाँदिनँ। अब घमण्ड अब म नै हो, घमण्ड भन्ने कुरा त अब म त्यस्तो पहिला त्यस्तो घमण्ड गर्ने खालको पनि होइन, अलिकति म सहनशीलता भएको व्यक्ति नै म पर्छु होइन। त्यो भएको कारणले अब जीवनमा त्यही भएर केही न केही परिवर्तन गर्नै पर्दो रहेछ। अब यी चिजलाई अलिकति परिवर्तन गऱ्यो भने हामी जीवनमा अलिकति सहज तरिकाले हिँड्न सकिँदो रहेछ, समाजमा अलिकति राम्रो बन्न सकिँदो रहेछ। र अलिकति डिएक्सन क्षेत्रमा झन् एकदम यो त नभई नहुने कुरा हेर्नुहोस्, तपाईँ डिएक्सनमा सफल भने यो चिज त हुनैपर्छ हेर्नुहोस्। आज तपाईँको भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिने समय त डिएक्सनले दिने हो नि त, रक्सी खाएर हल्लिरहने समय त जहाँ डिएक्सनले दिने हो नि त, मिटिङ गर्ने हो नि त, ए रमाइलो इन्जोय गर्ने बार्बिक्यू पार्टी डान्स भन्ने बेला त आज हामी यी डिएक्सनलाई मनोरञ्जन गर्ने हो। हेर्नुहोस् त, बाबुराम सर आउनु भएको छ, महेश सर आउनु भएको छ, सुशीला म्याडम आउनु भएको छ होइन, कर्ण सर आउनु भएको छ, चन्द्र कुमार सर आउनु भएको रहेछ, तारा सर हुनुहुन्छ। यहीँ रमाइलो गर्ने हामी हेर्नु त, तपाईँ हामी एकाअर्कालाई चाहिँ के त भन्दा सिकासिक गरेर रमाइलो गरिरहेको छ। अब हाम्रो राजु सरले पनि आउनु भएको छ हेर्नु चितवनबाट, चितवनको खतरा टिम हुन्छ अब हेर्नुहोस्। सुति भएकाले यदि हामी जीवनमा साँच्चीकै सफल बन्ने हो भने तपाईँलाई के लाग्छ है? मेरो हकमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ जीवनमा तपाईँहरू सफल बन्ने भने यो चारवटा चिज चाहिँ छोड्नै पर्छ हेर्नु, अझै कति छ कति छ हेर्नुहोस्। यो तपाईँहरूले चाहिँ अलिकति मनन गर्नु होला, म भन्न चाहन्छु है। तपाईँहरूलाई यो हो कि होइन, यसले के भन्यो भन्ने लाग्ला होइन, तपाईँहरूले यो कुरा सबै बुझिसक्नु भएको छ। अर्को कुरा तपाईँहरूले हामीले लिनुपर्ने भनेको चार अ भनेको अनुभव। कुनै पनि क्षेत्रमा हेर्नुहोस् हामीले अनुभव हुनैपर्छ कि। आज राजु सर मलेसिया आउनुभयो, 10 वर्ष काम गर्नु, हिजोको अनुभवले गर्दा उसले व्यवसाय गर्दै जाँदा हेर्नु राजु सरले हो है कोट सर्ट सिलाएर सर्ट प्यान्ट सिलाउनुहुन्छ, बेच्नुहुन्छ। उसले अनुभव लिनुभयो नि त पहिला, विदेश आउनुभयो र पनि त्यही चिजलाई गएर प्रयोग गर्नुभएको छ, त्यहाँ आफ्नो चाहिँ नि व्यवसाय गर्नुभएको छ। भने आज हामी डिएक्सन गर्दैछौँ भने डिएक्सन अनुभव गर्नै पर्छ। हेर्नुहोस् तपाईँ डिएक्सन प्रोडक्ट छानी छ नि हामीले युज गर्नै पर्छ। Use the product share the knowledge भन्छ डिएक्सन। हामीले युज प्रोडक्ट युज गर्ने अनि सेयर गर्ने। त्यही भएर हामीले जे चिज खान्छ त्यसको अनुभव लिएर हामीले के भन्दा अरूलाई सेयर। आज हाम्रो चाहिँ के दिपा म्याडमले चितवन जिल्लामा चाहिँ उसले चाहिँ डिएक्सन प्रोडक्ट खाएर चाहिँ उसको चाहिँ पछाडि निक्लन भए अरू म्याडमहरू आउनुहुन्थ्यो त आउनुहुन्थेन नि त। दिव्या म्याडमले प्रोडक्ट खानुभयो, आफूलाई राम्रो लाग्यो, उसको पछाडि पनि जानु गयो उहाँको। त्यसै मन्जु म्याडम आउनुभयो, धेरै त्यहाँ म्याडमहरू आउनु भएको छ अहिले। अर्को नयाँ म्याडम पनि एकजना कस्तो राम्रो भएको छ उहाँलाई रिजल्ट हेर्नुहोस्। मन्जु दिव्या म्याडमले भन्नुभएर पो अरू साथी आउनुभयो, उहाँले खानुभयो अनि त्यसो सेयर गर्नुभयो, अनि उहाँहरूलाई पनि राम्रो हुन्छ। भने तपाईँ हामीले कुनै पनि क्षेत्रमा या देशमा हामी सफल बन्नु छ भने हामीले अनुभव लिनु जरुरी छ। अब अध्ययन हामीले सिक्नुपर्छ हेर्नुहोस् यहाँ होइन, म पनि सिक्दैछु। मैले यो स्लाइडमा धेरै मैले पनि सिकेँ। कतिपय सरहरूले कसरी बनाउनु भयो तपाईँले भन्छ, मैले सिकेँ त हो नि, म कहाँ जान्ने मान्छेहरू होइन, ल्यापटप त म त्यति चलाउन आउँदिनँ। आधी घन्टा भयो मैले मेरो स्लाइड यता र उता भएर आधी घन्टा म बल्ल बल्ल जिममा छिरेको, मलाई त चलाउन आउँदैन, सिक्ने हो सर यहाँ त। त्यही भएर हामीले अध्ययनको जरुरी छ। डिएक्सनमा हामी काम गर्दैछ भने अध्ययन गर्नै पर्छ, हामी पढ्नुपर्छ। यहाँ कहाँ जानुभयो कर्ण सर भने सर तपाईँ त नेपाल जाने, मलाई के किताब मलाई दिनुहोस् भन्नुभएको थियो, मैले किताब छोडेर आएँ भने उहाँले अध्ययन गर्न चाहनु भएको नि त। त्यही भएर हामी अध्ययनको जरुरी छ क्या सर, कुनै पनि क्षेत्रमा हेर्नुहोस्। त्यही भएर हामी अध्ययन बिना हामी केही पनि गर्न सक्दैन। डिएक्सनमा झन् अनिवार्य छ। के हो अन्त खास के हो त, यसले भन्नु खोजेको के हो, गर्नु खोजेको के हो, 30 वर्ष भयो भनेको छ हेर्नु त। खेलाइची गर्दा गर्दा नेपालमा कम्पनी खोलेको छ। हिजो हामी डिएक्सन गर्दा नेपालमा सिस्टम पनि के गर्ने होला भन्दा हामीलाई पनि दुःख लाग्थ्यो कि नेपालमै सिस्टम छ भने के गर्ने होला, प्रोडक्ट मरिपरि यहाँबाट पठाउनु पर्छ, महँगो पर्छ, कार्गो दिनु दुनियाँ गर्नु पऱ्यो, यस्तो के गरेर गर्ने होला जस्तो लाग्थ्यो कि पहिला। नेपालमा सिस्टम गयो, खुसी लाग्यो, अझै झन् कम्पनी खोल्दैछ हेर्नु त। भने यो चिज हामीले अध्ययन गर्नु पऱ्यो। डिएक्सन के के गर्दैछ, विश्व बजारमा के के गर्दैछ, त्यो कुरा चाहिँ हामीले के त अध्ययन गर्नु पऱ्यो कि, र अनुसन्धान पनि गर्नुपर्छ हामीले। हेर्नुहोस् कस्ता कस्ता मान्छेले चाहिँ रोगहरू निको पारिरहेको छ यो डिएक्सन प्रोडक्टले होइन, कस्तो कस्तो मान्छेहरू सफल भएको त्यो कुरा पनि तपाईँहरूले के भन्दा अनुसन्धान गर्नै पर्छ। हेर्नुहोस् एकदम महत्त्वपूर्ण भनेको तपाईँ अनुसरण भने कस्तो व्यक्तिको लिने हामीले। आज अधिकांश मान्छे डिएक्सन छोड्नु, डिएक्सनमा फेल हुनु होइन, एक्सपायर हुनु, डिएक्सन छोडेर भाग्नुको कारण के भन्दा गलत व्यक्तिको अनुसरण लिनुभयो, त्यो गलत व्यक्तिको चाहिँ सल्लाह लिनुभयो उहाँ। ए कस्तो मान्छेको सल्लाह लिन्छ, रुममा जान्छ साथी म त डिएक्सन मेम्बर बनाएको कस्तो होला डिएक्सन भन्दा त्यो जो चाहिँ नि डिएक्सनमा चाहिँ नि 5 वर्षदेखि एउटै कार्ड बोकेर बसेको मान्छेले गएर सोध्छ, ए डिएक्सन त कामै छैन साथी, खत्तम, कामै छैन, तिमी डुबै भन्नु। तपाईँ हामी जीवन म यहाँ जति पनि हुनुहुन्छ मेरा डायमन्ड साथी सरहरू, स्टार एजेन्ट सरहरू हुनुहुन्छ होइन, तपाईँहरू यदि कति कमाउन चाहन्छ भने त्यति कमाउने मान्छेले चाहिँ सङ्गत गर्ने हो। तपाईँहरू मैले छत्रबहादुर लिम्बू इटिटी एजुकेटेड ट्रिपल नाइन भने त पूर्वको एकदम सफल लिडर हो, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरू कुरा गर्नुहोस् होइन के हो सर अनि डिएक्सनमा पैसा आउँछ त भन्नु सोध्दैन तपाईँहरू।
डिएक्सन प्रोडक्टले यस्तो काम गर्छ भने के हो सर भनेर सोध्नुहोस् तपाईँ। त्यो भएर मैले त दिने भनेको मैले जति कमाउँछ त्यो अनुसारले मैले चाहिँ ज्ञान दिएँ। तर छत्र सर भनेको धेरै वर्ष ठुलो चाहिँ मेहनत गरेर धेरै दुःख गरेर त्यहाँदेखि उहाँहरू सफल भएर आज नेपालमा फ्रिडम भएर घुमेर खानु भएको छ। त उहाँहरूको कुरा सुन्नुहोस्, मैले भन्नु खोजेको चाहिँ होइन कि त हाम्रो नि कुरा सुन्नुपर्छ, हेर्नु हाम्रो नि कुरा सुन्नु, तपाईँले हामी कुरा सुन्छौँ। हिजो मिटिङ गर्न गएको उहाँहरूकै कुरा धेरै सुनेर आयो होइन। म अलि नरम बोल्छु, साथीभाइहरूलाई एकदम रेस्पेक्ट तरिकाले बोल्छु। साथीभाइहरू फेरि अब कसैको स्वभाव पनि त्यस्तो हुन्छ कि कडा स्वभावको हुन्छ, एकदम राम्रो हो फेरि त्यो पनि होइन। उहाँलाई क्रस क्वेसनहरू कति गर्नुभयो होइन, कतिपय क्वेसनलाई त म पनि अड्केँ होइन। त्यो भएर मैले पनि सिकिरहेको छु क्या त्यो होइन। त्यो तपाईँहरूले पनि सिक्नुपर्छ जीवनमा। हेर्नुहोस्, यहाँ डिएक्सन आउनु बित्तिकै, स्टार एजेन्ट बन्ने बित्तिकै, रुबी बन्ने डायमन्ड बित्तिकै पैसा खोलक बग्दै हिँड्ने। हेर्नुहोस्, यहाँ त हामीले पैसा कमाउनको लागि सिस्टम फलो गर्नु पऱ्यो। तपाईँहरू बिरामी हुनुहुन्छ भने अघि मैले अनुभव गर्नु पऱ्यो प्रोडक्टको, त्यसलाई चाहिँ कुन रोग लागेको छ, हुन त रोग यही रोगलाई भनेर खुलाउने होइन प्रोडक्ट त होइन, किन हाम्रो होल बडीलाई सफा गर्ने हो, होल बडीलाई क्लिन गर्ने हो। त्यो भएको कारणले होल बडी नै क्लिन भए जस्तो रोगै लाग्नु दिँदैन हाम्रो प्रोडक्ट। यो कुरा चाहिँ तपाईँहरूले एकदम नर्मल तरिकाले बुझ्नुपर्छ। र अर्को कुरा तपाईँहरूले सामान्य तरिकाले देखिनु पर्ने। आज मान्छे धेरै चाहिँ गरमको होइन, धेरै चाहिँ एकदम भारी भए जस्तो होइन, एकदम गाह्रो मानेर चाहिँ दिएछन् के त मान्छेलाई असफल भएको। प्रोडक्ट खान गाह्रो मान्ने, साथीभाइलाई भन्न गाह्रो मान्ने होइन, भोलि रातैभरि त्यस तास खेल्न ठिक, रातैभरि घुम्न ठिक, र रातैभरि इन्जोय गर्न ठिक, तर डिएक्सन गएर सिक्नलाई बहुत गाह्रो। हेर्नुहोस्, मलाई नि हिजोको दिन गाह्रो भएको थियो, तपाईँहरूलाई सब धेरैलाई गाह्रो हुन्छ। यी चिज नै भनौँ न, यो सामान्य आठवटा यो चाहिँ नि मैले जति पनि भने यी चिजहरूलाई चाहिँ हामीले साँच्चीकै हामीले यो लगानी हामीले चाहिँ नि जीवनमा के भन्छ त्यसलाई, जीवनमा हामीले चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ, हामीले प्रयोगमा ल्याउनै पर्छ। हेर्नुहोस्, जो हामीले छोड्नुपर्ने कुरा छोड्नै पर्छ। हेर्नु, जीवनमा सफल बन्ने हो भने हेर्नुहोस् होइन, मेरो जीवन यस्तै छ, मेरो रमाइलो छ, म यस्तै हो होइन, म यस्तै जिन्दगी जिउन चाहन्छु, कसले के भन्नु छ, छैन केही पनि। तर जीवन परिवर्तन गर्ने हो भने तपाईँ कुनै पनि व्यवसायमा, कुनै पनि चिजमा विद्यार्थी हुनुहुन्छ विद्यार्थीमा होइन, गृहिणी हुनुहुन्छ, घरको चाहिँ नि महिलाहरू जस्तो चाहिँ भनौँ न गृहिणी हुनुहुन्छ नि, उहाँहरूमा नै यो चिज काम लाग्छ। सहनशीलता त हुनु पऱ्यो नि त, महिलाहरू घरमै काम गर्ने मान्छे नि। पनि क्षेत्रमा सफल हुनलाई हामीले यो आठवटा चिजलाई चाहिँ हामीले अनुसरण गर्नै पर्छ। हेर्नुहोस्, यो तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, मेरो भोगाइ हो। हेर्नुहोस्, मैले सिकेर भनेको मेरो जीवनमा लागू भएर मैले तपाईँहरूलाई भनेको, यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको। रक्सी छोड्नै पर्छ होइन। तपाईँ फेरि के हुन्छ भने चाहिँ रक्सी यो लतमा लागेको भए नि, तपाईँको लत भनेको नि दुईवटा प्रकारको हुन्छ क्या, एउटा राम्रो लत र नराम्रो लत। आज हामी ब्ल्याक कफी पाएन भने पागल हुने धेरैजना छ यहाँ। ब्ल्याक कफी खान पाएन भने पागलै हुन्छ, यो राम्रो लत हो नि त, हो कि भन्नु? अझ रक्सी नपाए पागल हुने यो त गलत लत हो, लत भयो। त्यही भएर हामीले कुन चाहिँ लत लिने भन्ने हो कि, हामी कुन चाहिँ नसामा पर्ने भन्ने हो कि, त्यही भएर हामी सही नसामा छिरौँ कि। हामी ब्ल्याक कफीको नसा परेको छ हामीलाई, ब्ल्याक कफी नपाओस् त ओहो के न के नभए त बाहिरको टुथपेस्ट मुखमा हाल्नै सक्दैन हामी, टुथपेस्ट बाहिरको टुथपेस्ट बाहिरको साबुनले हामी नुहाउनै सक्दैनौँ, कस्तो कस्तो लाग्छ। ए बाहिरको साबुन त मग मग गनाउँछ, हाम्रो डिएक्सन साबुन त के गनाउँदै गनाउँदैन, हामी त्यो बानी हुन्छ, त्यही चिज चाहिँ हामीलाई लाग्छ। हिजो हामी के भन्दा हामी सानो सानोमा गाउँमा चाहिँ नि भन्दाखेरिमा ओहो हामी त बासाने साबुनले नुहाउने भन्थ्यो कि, अब हाम्रो दिदीहरूले नुहाउँथ्यो नि त, घर तरुनीहरूलाई त बासानु पऱ्यो नि त, अनि बासाने साबुनले नुहाउँथ्यौँ। ओहो हाम्रो दिदीहरूले त बासाने साबुनले नुहाउँछ, हामी बासाने साबुन नुहाउने भन्थ्यौँ। बास आयो भने त मिठो भन्थ्यो कि, तर त्यो बास्नाले त हाम्रो कतिको शरीरमा असर गर्छ भनेको थाहा भयो नि त। अब हाम्रो डिएक्सन कम्पनीको चाहिँ साबुन मन नपर्ने कारण मान्छेलाई बास्नै आउँदैन, ए यो बास्ने गन्धै नआउने, के बास्नै आउँदैन साबुन, यस्तो नि साबुन हुन्छ र भन्छ मान्छेले। त्यो साबुनले कति राम्रो काम गरेछ भने के थाहा, अब भन्दा पनि सुन्दैन फेरि, ए तेरो कुरा सुन्नुपर्ने, मैले तेरो कुरा सुन्न आयो मलेसिया भन्छ, अब के भन्ने। त्यो भएर यो घमण्ड गर्ने मान्छेलाई नि सकिँदैन क्या।
सो त्यो भएको कारणले अलिकति हामीले चाहिँ के भन्दा सही लतलाई चाहिँ नि अनुसरण गरौँ, सही लतलाई चाहिँ हामी सही सही नसामा चाहिँ नि अगाडि बढौँ। त्यो सही नसाले हामीलाई चाहिँ जीवन पक्कै पनि परिवर्तन गर्ने। त्यो भएको कारणले एकदम खुसी लाग्यो। समय पनि एकदम म हिजो पनि ढिलो सुतेँ, त्यही भएर म आजको सेसनलाई यहीँ अन्त्य गर्छु। म लामो सेसन लिएर एक दिन आउँछु, म 2 दिन अगाडि नै तपाईँहरूलाई इन्फर्म गर्नेछु भन्दै म आजको जति पनि आज हामी 10जना हुनुहुन्छ, 19जना हुनुहुँदैछ, हामी खुसी लाग्यो किनभने तपाईँहरू आइदिनु भयो। सायद यो 15-20 मिनटको समयले मैले जति पनि बोलेको शब्दहरूले तपाईँलाई कतै पऱ्यो भने त्यसमा क्षमा प्रार्थी छु, किनभने मैले केही कुराहरू मिसाएको थिएँ, त्यो मैले चाहिँ उच्चारण गर्नु हुन्थ्यो कि हुन्थेन। सो तपाईँहरूलाई जति पनि चिज राम्रो लागेको कुराहरू लिनु, किनभने हामी के गर्छ भने हाम्रो कतिपय बानी त्यस्तो हुन्छ कि मिटिङमा जान्छ त्यो राम्रो चिज कति स्पिकरले खतरा खतरा कुरा भनेको हुन्छ कि खतरा खतरा कुरा भने हुन्छ, तर त्यो राम्रो चिजले नराम्रो चिज चाहिँ अनि यो सरले किन यस्तो भने, यो त नभने हुन्थ्यो भन्ने धेरै हुन्छ। अब पुकार सरको त ब्याक ब्याटिङ गर्छ, अनि पुकार त्यस्तो चाहिँ अब देश विदेश घुमिसकेको मान्छे, हामी सबभन्दा माथिको मान्छे पुकार सरको त कुरा गर्छ भने हामी त हाम्रो झन् कुरा गरे। त्यो भएको कारणले मैले सामान्य तरिकाले आज मैले मिटिङलाई अन्त्य गरेँ। त्यति लामो मैले समय दिन सकेन, एकदम क्षमा प्रार्थी छु, किनभने मेरो पनि भोलि ड्युटी छ। र यहाँहरूले सुनेर साथ दिनुभयो। नेपालबाट सर अझै जोसको जागर चाहिँ नि देखाउनु भएको बाबुरामसँग एकदम खुसी लाग्यो। धेरै पछि म पनि अलिक ढिलो, म पनि मिटिङमा त्यति आउँदिनँ र आज आइदिनु भयो, एकदम खुसी लाग्यो। र जति पनि हुनुहुन्छ यहाँ एकजनाले म मात्र रहेछ रोल्पाबाट भन्नु नआत्तिनुहोस्, तपाईँ हामी रोल्पा रुकुम जहाँ भए पनि तपाईँ हामी एउटै फ्यामिली हेर्नुहोस्। तपाईँ रोल्पा भन्नुहुन्छ, मेरो तपाईँको हेर्नुहोस् है, अब बिजनेस पार्टनरहरू मेरो भोजपुरमा 3जना हुनुहुन्छ डायमन्ड, यता रुकुममा यहाँ कर्ण सर हुनुहुन्छ, दैलेखमा तिलक हुनुहुन्छ। अहिले त मेरो त हेर्नु न उत्तर दक्षिण होइन, यता अहिले यता उत्तरतिर नि बनाएको छु। हाम्रो तपाईँको यो काठमाडौँबाट अलिकति भित्र ठ्याक्कै नाम बिर्सेँ, सानो दिदी डायमन्ड निस्किनु भएको छ, यता पनि भएको छ मेरो त होइन, एकदम अहिले त धेरै भएको छ। यो तराईतिर पनि अब रामु सर हुनुहुन्छ, अब धेरै ठाउँतिरबाट चाहिँ नि मेरो चाहिँ व्यवसाय अलिक फर्स्ट आएको छ होइन, मलाई खुसी लाग्छ। तपाईँ रोल्पा भएर नआत्तिनुहोस्। अब अलिकति अहिले चितवनको धेरै हुनुहुन्छ, त्यही भएर चितवन भएर म चितवन भने, तर तपाईँ रोल्पा भए पनि रुकुम भए पनि होइन, यता धनकुटा तपाईँको यता जता भए पनि तपाईँ हामी एउटै फ्यामिली हो। तपाईँ हामी यहाँ सिक्नुपर्छ, हामी सबैजना सिक्न आएको, कोही पनि जान्ने छैन, किनभने जीवनमा सिकेर पहिले कहिले पनि सकिँदैन हेर्नुहोस्। तर हामीले के सिक्दैछ भन्ने कुरा हो। अघि मैले भने गएर कस्तो नसा लिने भन्ने कुरा हो। सिक्न त यहाँ तासेले नै सिकिरहेको छ साथीहरूले, नेपालमा तासै नदेखेको मान्छे यहाँ तासेले सिकेको छ भने त्यो गलत नसा भयो। हामी ती चिजलाई छोडौँ र हामी सही नसातिर चाहिँ अगाडि बढौँ भन्दै विशेष गरी धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ दुबईबाट सरिता स्टाइल सरिता म्याडम आउनु भएको रहेछ, एकदम खुसी लाग्यो। र सबैजना जति पनि हुनुहुन्छ मेरो आवाजलाई तपाईँले सुनेर धैर्य धारण गरेर सुनिदिनु भयो, यहाँलाई विशेष धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको चाहिँ नि उन्नति र प्रगतिको कामना गर्दछु। र तपाईँहरू सफल हुनु नि हामी डिएक्सन फ्यामिली सफल हुनु। अझ मान्छेहरू ए मेरो मान्छे उता गएर जोड्यो भन्दा केही फरक पर्दैन, जहाँबाट पनि डिएक्सन त गर्नु पर्यो, गर्छ नि त उहाँहरूले। त्यही भएर जहाँबाट जोडे पनि एकजना अलिक फरक नामबाट आउनु भएको छ, उहाँले इङ्ग्लिस नेपाली बुझ्दैन होला होइन, मलाई इङ्ग्लिस आउँदैन, गाह्रो छ यहाँ फेरि होइन। So thank you so much, उहाँलाई पनि अब विशेष धेरै धेरै धन्यवाद। र मैले कति त्रुटिहरू बोलेँ होला त्यसमा म क्षमाप्राप्ति दिनु होला यहाँहरूले भन्दै म आजको यो सेसनबाट बिदा हुन चाहन्छु। म कुनै दिन लामो सेसन लिएर आउनेछु, समय एकदम लामो लिएर आउनेछु। म त्यो बेला तपाईँहरूलाई केही कुरा दिने कोसिस गर्नेछु भन्दै म आजको यस सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।
Thank you so much sir, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु र युट्युब मार्फत हेर्नुहुने सर मिस म्याडमहरूलाई पनि धन्यवाद। र नयाँ बनेर हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हेरिसकेपछि सुनिसकेपछि लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। र आज हुनुहुन्थ्यो हामीहरू माझमा चाहिँ executive senior star diamond Bikram Gurung sir मलेसियाबाट। र भोलि फेरि अर्कोजना सर मिस म्याडमको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ यो सामग्रीबाट बिदा लिन चाहन्छौँ। Good morning DXN, bye bye.